मिठो मिठो आमालाई जे मनपर्छ त्यही खुवाइदिई, आमासँग बसी मिठो गफ गरी आजको दिन आमासँगै रमाइलो गरेर बिताउने।
माताको लागि चाहिँ सम्झना गरेर माता चाहिँ आफ्नो माता चाहिँ स्वर्ग लोक प्राप्ति होस्, वैकुण्ठवास होस्, उहाँ पितृहरूले चाहिँ अगति नपरुन् र पितृहरू खुसी हुन् भन्नको लागि यो पिण्डदान सिद्धदान आएर माता तीर्थमा आएर जुनसुकै तीर्थमा गएर एउटा कार्य गर्ने हो है।
मेरो आमा त हुनुहुन्न होइन, स्वर्गारोहण भइसक्नु भयो। यहाँ आउँदाखेरि आमाको मुख देखिन्छ भनेर भन्ने परम्परा चलिआइरहेको छ। त्यही भएर विश्वास हामीलाई आत्मविश्वासै लाग्छ। त्यही भएर भेट हो भनेर उहाँलाई यसो एक मुठी जल पानी केही दिउँ भनेर यहाँ आइरहेछौँ।
गर्नुपर्ने कार्यहरू हाम्रो पिता पुर्खाले जे गरिरहेको थिए नि, हामी त्यही शैलीमा गर्छौँ।
माताको धेरै याद आउँछ। सबैभन्दा सम्पूर्ण हामीलाई पृथ्वी माता, पृथ्वी र माता जति ठुलो कोही पनि हुनुहुन्न भन्ने याद आउँछ हामीलाई चाहिँ। हामीलाई अब यत्रो जन्म दिनुभयो, यत्रो सारा संसार देख्न पाइयो, हेर्न पाइयो, बोल्न पाइयो।
आमाको मुख हेर्नको लागि यहाँ माता तीर्थमा आएर अब आमालाई फलफुलहरू चढाउने, धुपबत्ती बाल्ने, अब पहिलेदेखि आएको चलन चल्ती अनुसार बाहुनलाई सिधा गर्ने,